जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ।
जोगाले भेट हुन्छ भने।
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। भोलिको साँझ चाहिँ सबैजना मिलेर रमाइलो गर्ने एउटा यस्तो एउटा रमाइलो साँझ, ताकि हिजो पनि त्यो दिन थिएन, त्यो आजै मात्रै छ।
संचारकर्मी रमेश अर्याल र गायक अमृत गुरुङ बीचको विशेष कुराकानी।
बुटवलमा जुन परिवर्तन आइरहेछ, बटौलीसँग जोडिएको लोकगीतको साइनोलाई यो आधुनिकता सँगसँगै अगाडि बढ्दाखेरि कसरी हामीले बचाउन सकिएला?
नयाँ लिने चिजमा चाहिँ हामीले जे पायो त्यो चिज, पुरानो चिजलाई थिचोमिचो गरेर फालिदिने होइन। पुराना राम्रा चिजहरू छ भने ती चिजहरूलाई हामीले संरक्षण गर्न सक्नु पर्यो। संरक्षणको नाममा चाहिँ त्यो के भन्छ सहयोग लिएर होइन कि त्यसलाई व्यावसायिक तौरबाट सञ्चालनमा ल्याउनु। चरालाई गीत नगाउनेर कहाँ हुन्छ, चराले गीत गाइहाल्छ।
फ्रिक्वेन्सी मोडुलेसन 94.4 र www.butwalfm.org लगन गरी संसारैभरि हामीलाई सुनिरहनुभएका श्रोता महानुभाव, बुटवल एफएमको रात्रिकालीन प्रसारण सेवामा रमेश अर्यालको हार्दिक स्वागत तथा अभिवादन। आजको प्रस्तुतिमा म तपाईँकै एक चर्चित गायकसँग गरिएको कुराकानी लिएर आइपुगेको छु। फागुन 14 गते शनिबार अर्थात् भोलि कालिका माध्यमिक विद्यालयको खुल्ला प्राङ्गणमा लोक रक ब्यान्ड नेपथ्यको टोलीले कन्सर्ट प्रस्तुत गर्दैछ। द्वन्द्वकालीन समयमा जताततैका खतराहरूलाई चिर्दै सांगीतिक अभियान सुन्दर शान्त नेपाल नेपथ्यले चलाएको थियो। त्यो यात्राको बेला शान्तिको कामना गर्दै गायक अमृत गुरुङले विभिन्न ठाउँमा आफ्नो प्रस्तुति देखाएका थिए। द्वन्द्वबाट मुलुक अलि माथि उठेको छ र हामीले प्रष्टैसँग भन्ने हो भने एउटा महत्त्वपूर्ण उपलब्धि देशले प्राप्त गरेको छ। देशमा नयाँ संविधान आएको छ, गणतन्त्र आएको छ। त्यो द्वन्द्वको समयमा जुन नाराका साथ नेपथ्यले आफ्नो सांगीतिक यात्रा अगाडि बढाएको थियो र अहिले अवस्था चाहिँ कस्तो होला, अमृत गुरुङ के भन्छन्, जीवन जगत र सङ्गीतलाई उनले कसरी बुझेका छन्, आज हामी यो विषयमा सोधीखोजी गर्दैछौँ। यसपालि नेपथ्यको टोली एकताको लागि सङ्गीत भनेर बुटवलमा आइपुगेको छ र यस नेपाल नामक संस्थाले आयोजना गरेको यो कन्सर्टबाट हुने मुनाफाको रकम अभियान नेपाल चाइल्ड होमको सहयोगार्थ प्रदान गरिने आयोजक सन्तोष टण्डनले जानकारी दिएका छन्। र हामी यी विषयको सेरोफेरोमा रहेर चर्चित गायक अमृत गुरुङसँग कुराकानी गरेका छौँ। उहाँलाई मैले स्वागत गर्दै पहिलो प्रश्न गरेको थिएँ, द्वन्द्वकालीन समयमा तपाईँले विभिन्न नाराहरू दिएर शिक्षा र बाल अधिकारका कुराहरूलाई उठाउँदै हिँड्नुभयो। अहिले देशमा धेरै परिवर्तन आएको छ, तर अवस्था परिवर्तन भएको पाउनु भयो कि भएन भनेर।
द्वन्द्व चाहिँ एउटा नराम्रो सपना जस्तो हो, त्यो भइहाल्यो। अब त्यो द्वन्द्वबाट हामी बाहिर निस्किसकेका छौँ भन्ने मलाई लाग्छ। अब भविष्यमा चाहिँ बच्चाहरूले शिक्षा, बच्चाहरू चाहिँ विद्यालयमा गएर पढ्न पाउनुपर्छ, खेल्न पाउनुपर्छ भन्ने जुन किसिमको कुराहरू लिएर शान्तिको लागि शिक्षा कार्यक्रम लिएर हामी हिँड्यौँ, मेरो विचारमा अहिले सायद पाइरहेको छ कि भन्ने चाहिँ मलाई लाग्छ। र पाएको छैन भने नि पाउनुपर्छ। आफ्ना एजेन्डाहरू के के थिए राजनीतिज्ञहरूको, पार्टीहरूको, त्यो उनका कुरा भए, तर बच्चाहरूले चाहिँ खेल्न पाउनुपर्छ, विद्यालयमा पढ्न पाउनुपर्छ लाग्छ।
बच्चाहरूकै लागि भनेर विभिन्न खालका अभियानहरू सङ्गीतको माध्यमबाट तपाईँले चाहिँ बच्चाहरूको कुराहरू उठाउनुहुन्छ, यो कहाँनिरबाट प्रभावित हुनुभयो तपाईँ?
नेपालमा जानेर नजानेर मैले यात्रा गर्ने सन्दर्भमा धेरै ठाउँहरूको विद्यालयहरू चाहिँ एकदम प्रयोग पर्ने ठाउँ हुन्छ नि, गाउँ पहाडमा पनि र हिमालमा पनि मधेसमा पनि प्रायः चाहिँ ठ्याक्क त्यो प्रयोग परेको ठाउँमा चाहिँ विद्यालयहरूको निर्माण गरेको त्यो बेलामा। र गाउँलेहरूले के भन्दाखेरि सबैलाई सजिलो होस् आवत जावत गर्नलाई भनेर, विद्यार्थीहरू आउनलाई भनेर विद्यालय त्यस्तो ठाउँमा बनाएको नि भयो। त्यो ठाउँमा पछि कस्तो भन्दाखेरि राजनैतिक तवरबाट र अरू अरू नै विभिन्न भनौँ द्वन्द्वको बेलामा चाहिँ सशस्त्र भनौँ न, जसले चाहिँ हतियार लिएर हिँडेको थियो, उहाँहरू सबैले पनि त्यही ठाउँ नै प्रयोग गर्यो, किन सेन्टर पऱ्यो।
र सबभन्दा मान्छेलाई जम्मा गर्न सजिलो, मान्छेलाई बोलाउन सजिलो, मान्छेलाई भेट्न सजिलो। त्यो कारणले गर्दाखेरि विद्यार्थीहरूलाई पढ्ने र पढाउने वातावरण भन्दाखेरि पनि त्यो विद्यालयको प्राङ्गण चाहिँ एकदम त्रासको वातावरण जस्तो भयो त्यो बेलामा। र त्यो गर्दाखेरि अनि पछि सोच्यौँ कि विद्यालयलाई र विद्यार्थीलाई राम्रोसँग चाहिँ हामीले संरक्षण गरेर राख्न सकेनौँ भने, राजनैतिक पूर्वाग्रहबाट त्यसलाई स्वच्छ राख्न सकेनौँ भने त्यो बच्चाहरू, त्यहाँबाट निस्केको बच्चाहरू भोलि कस्तो हुन्छ त? तपाईँ हामी त भोलि मरेर जान्छौँ, बच्चाहरू त ठुलो हुन्छ, नयाँ बच्चाहरू निस्किन्छ भनेपछि ऊ कस्तो खालको माहौलमा त्यो बच्चा हुर्कियो र कसरी हुर्कियो त्यसमा भर पर्ने भएको हुनाले चाहिँ विद्यालयको प्राङ्गणलाई चाहिँ सफा राखिदिनुहोस्, स्वच्छ राखिदिनुहोस् भन्ने त्यो विचार चाहिँ त्यसरी आएको।
जस्तो यसमा अलिकति मैले जोड्न चाहेँ, जस्तो नेपालका धेरै कुना कन्दरामा तपाईँ आफै पैदल यात्रा गरेर जानुभएको छ, यहाँको सुन्दरतालाई नजिकबाट निहाल्ने अवसर पनि पाउनु भएको छ। यदि तपाईँ पैदल यात्रामा जानुहुन्थेन, घुम्नुहुन्थेन भने बच्चाहरूको त्यो जुन द्वन्द्वले पारेको प्रभाव त्यो अवस्थालाई नजिकबाट निहाल्न सक्नुहुन्थेन। पैदल यात्राकै कारणले त्यो भ्रमणले गर्दाखेरि चाहिँ तपाईँले त्यसरी बच्चाहरूको लागि अधिकारको कुरा गर्ने, शान्तिको कुरा गर्ने बाटोमा जानुभयो, यसरी हामीले बुझ्न सक्छौँ।
होइन, त्यस्तो चाहिँ होइन। यात्रा त अब त्यो त एउटा आफूलाई मनपर्ने एउटा चिज भयो, त्यो भएर यात्रा गर्ने भयो। र त्योभन्दा पनि विचार हुन्छ नि, मसँग हिँड्ने मेरो साथीहरू कति बेला खुट्टाले हिँड्ने बेलामा होला, कति बेला चाहिँ तपाईँको मोटरमा हिँड्दाखेरि होला, तर र कति बेलामा सँगै आफूसँग बस्ने मेरो साथीभाइहरू, शुभचिन्तकहरू र उहाँहरूसँगको विचार र मेरो विचार चाहिँ मिल्न गयो। जस्तै नेपालय भन्ने हाम्रो संस्था छ र मेरो साथीहरूसँग म धेरै पटक यात्रा गरेँ, विशेष गरेर किरणजीसँग चाहिँ हामी दुईवटा धेरै यात्रा गऱ्यौँ। त्यो गर्ने बेला उहाँसँग चाहिँ म धेरै मोटरमा गरेँ। गर्ने बेलामा अनि निस्केको चिजहरू, किनभने त्यो बेलामा द्वन्द्व चाहिँ एउटा चरम उत्कर्षमा पुगेको थियो। अनि विद्यालयहरूको प्राङ्गणमा चाहिँ भनौँ न एकदमै डिस्टर्ब थियो भनौँ न त्यो बेलामा। हुँदाखेरि यो खास चाहिँ यो कसरी सुरु भयो भनेर भन्दाखेरि भन्नुभन्दा पनि त्यो इलाममा एउटा घटना भयो, एसएलसीको भनौँ न सेन्टर दिएको बच्चाहरूको चाहिँ पेपर जलाइएको रहेछ राति। त्यो जलाएपछि त्यो बच्चाहरू रोइरहेको हामीले भेट्यौँ बाटोमा र उहाँहरूसँग कुरा गर्दाखेरि हामीले एसएलसी कसरी दिने अब, त्यो जुन हामी एसएलसी दिने भनेर परीक्षा दिएका थियौँ त्यो त जलाइदिएको छ हिजो राति, अब हामी परीक्षा कसरी दिने भन्ने त्यो कुरा बच्चाहरूले गरेपछि अनि हामी दुईजना बात मार्दै आएको थियौँ। अनि के त गर्नुपर्छ तर कसरी गर्ने, विद्यालयको प्राङ्गणलाई चाहिँ र गुरु गुरुआमाहरूलाई चाहिँ तपाईँहरूले नछोइदिनुहोस् भनेर चाहिँ द्वन्द्वको पक्षधरहरूलाई, पक्षलाई पनि विपक्षलाई पनि दुवैजनाले जो हतियार लिएर हिँड्थे उहाँहरूलाई चाहिँ हामीले अपिल गरौँ, अनुरोध गरौँ भनेर शान्तिको लागि शिक्षा कार्यक्रम गरेको चाहिँ हो। व्यक्तिगत चाहिँ होइन, त्यो चाहिँ धेरै समूहगत रूपमा साथीभाइहरूको विचारले चाहिँ त्यो कार्यक्रम चाहिँ निस्केको जस्तो लाग्छ।
सुन्दर मनहरूको मिलन भएपछि त्यो कुरा अगाडि बढ्यो।
हजुर,
हामी अलिकति यात्राको कुरालाई पनि जोडौँ। विशेष गरी घर गोठमा रमाउने, यात्रा गर्न मन पराउने व्यक्तिको रूपमा तपाईँलाई चिनिन्छ। यात्रा गर्दाखेरि नेपालमा के के त्यस्तो चिज देख्नुभयो जसको कारणले आहा मेरो देश भनेर हामी चाहिँ गर्व गर्न सक्छौँ?
प्रकृतिले बनाइदिएको यस्तो अनुपम उपहार रहेछ नेपाल। मैले संसारको धेरै केही धेरै त नभए केही ठाउँहरू घुम्ने सौभाग्य पाएँ। जाँदाखेरि ती देशहरूमा जाँदाखेरि सौन्दर्यताको हिसाबबाट हेर्दाखेरि चाहिँ नेपाल जति ब्युटिफुल थियो नि सुन्दर, त्यो मैले अरू कहीँ पनि पाइनँ। हुन त आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो संस्कार, आफू जन्मेको ठाउँ सबैलाई प्यारो लाग्छ। चाहे मरुभूमिमा जन्मेको मान्छे होस्, चाहे बरफै बरफ भएको चाहिँ भनौँ न उत्तरी ध्रुवमा जन्मेको ठाउँ जहाँ होस्, आफ्नो संस्कार र संस्कृतिहरू हुन्छन्। तर नेपालमा चाहिँ मैले यस्तो चिज भेटेँ प्राकृतिक तौरबाट चाहिँ बनेका चिजहरू जुन कुनै पनि मान्छेले बनाउन सक्दैन, त्यो चिज नेपालमा छ। र विदेशमा हिँड्दाखेरि चाहिँ मान्छेले बनाउनु पर्ने चिजहरू चाहिँ संरचनाहरू उहाँहरूले बनाइदिएका रहेछन्। मान्छेले बनाउनु पर्ने चिज त हामी भोलि 10 वर्षमा बनाउन सक्छौँ नेपालमा, यदि हाम्रो विचारहरू राम्रो भनौँ न राम्रो विचार भएका मान्छेहरू चाहिँ एकजना मात्र नेतृत्वमा पुग्नु छ भने एकजना मात्र पुग्नु पर्दैन, धेरै पनि पर्दैन। र एकजनाको केही टिम भयो भने चाहिँ त्यो देश बनाउन सक्दो रहेछ।
त्यो मान्छेले बनाउने चिज भनेको त भौतिक संरचनाको कुराहरू नै हुन् र कलाका कुराहरू होइन, साहित्यका कुराहरू हुन्। ती कुराहरू भनेको चाहिँ विचारले गर्ने चिजहरू रहेछ। तर भौतिक संरचनाहरू बनाउनलाई चाहिँ मेरो विचारमा 10 वर्ष भयो भने नेपाल हामीले देखिरहेको संसारको अरू देशहरू जस्तो हुनमा चाहिँ म भयो भने म अचम्म मान्दिनँ।
भनेपछि नयाँ पुस्ताहरू देशलाई सत्यश्राप गर्दै जुन वैदेशिक रोजगारीको लागि एउटा लाइन बसिरहेका हुन्छन्, उनीहरू त्यति निराशा नभए भए यहाँ छ सम्भावना।
म निराशा हुनु पर्दैन, किनभने हाम्रो देश हामी आफैले बनाउने हो, अर्काले आएर बनाउने होइन। अहिले के भन्दाखेरि बिग्रिरहेको बेला छ, हुन्छ नि त, नमिल्ने बेलामा के के मिल्दैन मिल्दैन, यो नमिलिरहेको बेला हो, यो बिस्तारै मिल्दै जान्छ र मिलाउने यो अरूले आएर मिलाइदिन्नन्, यो हामी आफैले मिलाउनुपर्छ। र अलिकति गल्ती भयो माफ दिउँ होइन। कस्तो भन्दाखेरि तिमीले गरेका गल्तीहरू सबै माफ भए, मलाई तिमीले माफ दिनु त्यो तिम्रो कुरा भयो, बुझ्नुभयो नि। तिमीले गरेका सबै गल्तीहरू माफ भयो मेरो तर्फबाट, मैले गरेको गल्तीहरूलाई माफ दिनु नदिनु त्यो तिम्रो कुरा भयो, सम्झौता हो जिन्दगी भनेर त्यो किसिमले गऱ्यो भने हुन्छ भन्ने लाग्छ। र रोजगार सिर्जना गर्नु पर्यो। भौतिक संरचनाको कुराहरू भनेको त्यही त रहेछ नि। संसारमा धेरै ठाउँहरूमा चाहिँ तपाईँको जब मान्छेलाई रोजगार हुँदैन, रोजगार नभएपछि बालबच्चा जान परिवार पाल्नु पर्यो, त्यो पाल्नका निम्ति काम चाहियो नि त, अनि त्यो काम सृजना गर्दो रहेछ नि त। त्यसपछि ठुल्ठुला चाहिँ भनौँ न उद्योग धन्दाहरू हुँदो रहेछ, ठुल्ठुलो बाँधहरू बाँधिँदो रहेछ, ठुल्ठुला नदीहरू नहरहरू बनिँदो रहेछ, सडकहरू बन्दो रहेछ। किन भन्दाखेरि त रोजगार सृजना गर्ने रहेछ। रोजगार सृजना गर्नु पर्यो। आफ्नो देशमा काम गर्न पायो भने को जान्छ अरब मलेसिया? बनाउनु पर्यो यहाँ, त्यो अरूले गर्दैन, आफैले गर्नुपर्छ।
ठिक छ, अब अलिकति सङ्गीतको पाटो, गीतको पाटोलाई पनि जोडौँ। तपाईँले भन्ने गर्नुहुन्छ कि गीतहरू, नेपाली मौलिक गीत, लोकगीत अब त्यो रहेन, हरायो होइन?
हजुर,
तर तपाईँका सिर्जनाहरू एकाएक झन् चर्चित हुँदै गएका छन्। यो नेपथ्यको नेपालको यात्रालाई हामीले हेऱ्यौँ भने पनि एउटा लामो इतिहास भेट्छौँ। अहिलेसम्म पनि आम दर्शक श्रोताहरूले तपाईँका गीतलाई रुचाएका छन्, तपाईँलाई खोजेका छन्। गीत हराउनु तर तपाईँ टिक्दै झन् चर्चित बन्दै बलियो बन्दै जानु कारण के हो?
गीत त मैले गीत हराएँ भनेको चाहिँ के हो भन्दाखेरि द्वन्द्वको बेलामा यो बसाइँ सराईको क्रम यसरी जारी भयो, जुन चाहिँ हामी चाहिँ श्रुति परम्पराबाट हाम्रो लोकगीतहरू शास्त्रीय विधामा आधारित लोकगीतहरू थिए, जुन गीतहरू चाहिँ जुन सङ्गीतहरू एउटा पुस्ताले अर्को पुस्तालाई बिस्तारै श्रुति परम्पराबाट हस्तान्तरण हुनुपर्ने हो, जो चाहिँ लेखिएको छैन, जो रेकर्ड भएको छैन, ती चिजहरू चाहिँ हरायो भन्न खोजेको मैले। तर अरू लोकगीतहरू अरू गीतहरू त भइहाल्छ, किन भन्दाखेरि तपाईँ भने नि मन्त्रहरू जुन चाहिँ भनौँ न पण्डितले वाचन गर्ने मन्त्र श्लोकहरू, लामाले गर्ने चाहिँ भनौँ न लामा झाँक्रीहरूले बजाउने या गाउने जुन मन्त्रहरू छ ती चाहिँ ट्युनमा जुन भाकामा लयमा छ त्यो चिजहरू चाहिँ हराउँदैन, त्यो धार्मिक कुराहरू भए होइन। तर जुन चाहिँ चिजहरू चाहिँ शास्त्रीय पद्धतिमा आधारित तर प्र्याक्टिसमा पनि नभएको, सधैँ नगाइने, कहिले कहिले मात्रै गाइने, त्यो गाउनको लागि माहौल चाहिने, त्यस्तो चिजहरूको चाहिँ शास्त्रीय भनौँ न पद्धतिमा आधारित लोकगीतहरू चाहिँ हराएको भनेको मैले। र मलाई लाग्छ चरालाई गीत नगा भनेर कहाँ हुन्छ, चराले गीत गाइहाल्छ होइन, कविलाई कविता नलेख भनेर हुन्छ, जसरी पनि लेख्छ नि होइन। त्यो भएर त्यो भावना र विचारको कुराहरू हुन्, त्यसलाई संरक्षण कसरी गर्ने भन्ने त्यो भोलिको पुस्ताले भन्ला।
संरक्षणको लागि हामीले एकदमै ध्यान दिनु जरुरी छ कि छैन अहिलेको यो अवस्थामा चाहिँ?
हामीले सरकारको आशा गर्ने होइन, यो संरक्षण चाहिँ तपाईँले सक्नुहुन्छ तपाईँको ठाउँबाट गर्नुहोस्, म सक्छु मेरो ठाउँबाट गर्ने हो। र मलाई अझै भन्न मन लागेको एउटा कुरा म त तपाईँलाई स्पष्ट गरिदिउँ, हाम्रोमा चाहिँ धेरै थेसिसहरू लेखियो गीत सङ्गीतको बारेमा, भनौँ न लेखिएको छ साहित्यको बारेमा, तर के भयो भन्दाखेरि शब्दको गेडा भन्छ नि, कविता चाहिँ टिपियो, तर त्यसको धुन हुन्छ नि, ट्युन चाहिँ टिपिएन। भनेपछि विद्यार्थीहरू निस्किनु पर्यो, जुन चाहिँ विद्यार्थीहरूले ताकि सङ्गीत पढ्न सक्ने, किन सङ्गीत त भाषा हो, पढ्न सक्छ त्यसमा होइन, विज्ञान हो एउटा। त्यो किसिमको चाहिँ चिजहरू गर्नको लागि सरकारको आशा नगरौँ। सबभन्दा पहिला जुन जुन विद्यार्थीहरू सङ्गीतमा चाहिँ रुचि राख्छन् उहाँहरूको बाबा आमाहरूले या परिवारजनले चाहिँ उसलाई सङ्गीत मनपर्छ भने उसलाई त्यो स्कुलमा पठाउनको लागि प्रोत्साहन गरौँ, प्रोत्साहित गरौँ, ताकि हाम्रोमा के छ खालि डाक्टर इन्जिनियर बन्ने भन्ने एउटा छ नि, टाई लगाउनुपर्छ अनि राम्रो सफा लुगा च्याट्ट लगाएर त्यसपछि अफिसमा गएर ठ्याक्क बस्ने हो, त्यसपछि मोटर आउँछ अनि जाने भने त्यो कागजी काम मात्रै होइन, प्र्याक्टिकल हुनु पर्यो। त्यो किसिमको चाहिँ शिक्षाको लागि जोड दिनु पऱ्यो भने जोड दिनु।
सङ्गीत शिक्षा र लामो समयपछि तपाईँ शास्त्रीय सङ्गीततर्फ पनि प्रवेश गर्दै हुनुहुन्छ भन्ने हामीले सुनेका थियौँ। यो अध्ययनको क्रम सुरु भयो हो अथवा अध्ययनको एक चरण पुरा भइसकेको छ र यो शास्त्रीय सङ्गीततर्फ तपाईँ किन जानुभयो, यो प्रश्न पार्नुहोस्।
शास्त्रीय चाहिँ एउटा चाहिँ सिक्न मन लाग्यो, मन पर्यो बुढेसकालमा है, मन त पहिला पनि परेको तर सिकिएन, बुढेसकालमा सिकौँ भन्ने लाग्यो र सिक्ने क्रम त मान्छे नमरिन्जेलसम्म हुँदो रहेछ नि त। यसको अरू खासै कारण छैन, मुख्य कुरा आफूलाई मन पर्यो अनि सिक्न मन लागेर सिक्यो,
अब हामी भोलिको कार्यक्रमको कुरा गरौँ। बुटवलमा धेरै ठाउँमा तपाईँले पहिले आफ्नो कन्सर्टहरू सफलतापूर्वक सम्पन्न पनि गरिसक्नु भएको छ र भोलिको जुन कार्यक्रम छ त्यो कस्तो खालको होला?
रमाइलो हुन्छ। भेट्ने, ठ्याक्क भेट्ने सबै हेर्दा अनि जम्मा हुने, समयमा समयमा जम्मा हुने अनि समयमा चाहिँ कार्यक्रम सुरु हुन्छ अनि बाजा, त्यसपछि प्रकाश होइन। अब त्यो गर्दाखेरि त्यो आएपछि अब भोलिको केमिस्ट्री भन्छ नि, संयोजन चाहिँ त्यो भोलि नै थाहा हुन्छ। त्यो साँझमा, भोलिको साँझमा चाहिँ सबैजना मिलेर रमाइलो गर्ने एउटा यस्तो एउटा रमाइलो साँझ, ताकि हिजो पनि त्यो दिन थिएन, त्यो आजै मात्रै छ, भोलि पनि त्यो दिन हुन्छ भनेर थाहा छैन होइन। तर भोलिको दिनलाई चाहिँ यो साँझलाई आज रमाइलो गर्ने भनेर मान्ने, सम्झना योग्य बनाउने।
जोगाले भेट हुन्छ भोलि।
जोगाले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
र बुटवलमा तपाईँ पहिला पनि आउनुभयो, अघि पनि भन्नुभयो यो क्षेत्रमा म हिँड्थेँ डुल्थेँ भनेर। जुन परिवर्तन आइरहेछ यसले सुन्दरताको झल्को कतिको दिएको महसुस गर्नुभयो?
म त देख्छु जताततै उज्यालै उज्यालो देख्छु म। मलाई यसो हेरेँ, बिहान आउने बित्तिकै हेरेँ, अब पहिला पहिला लाग्थ्यो अब त्यो गुलमोहरको चाहिँ बोटहरू थुप्रो थियो यहाँ होइन, अब त्यो बगमबेली के भन्छ त्यो थुप्रै थियो, बोटहरू थियो। अब अहिले छैन। तर त्यो ठाउँमा अहिले राम्रो लामो सडकहरू बनेको छ, खुसी लाग्छ। किन भन्दाखेरि विकास, त्यो फुलको बोट त हामी फेरि रोप्न सक्छौँ नि, हाम्रोभन्दा अघिल्लो जेनेरेसनले रोपिदिएको भएर नै हामीले त्यो फुलहरू बुटको बोट देख्न पायौँ। र निश्चित समय भएपछि ती फुलको बोटहरू मासियो, त्यहाँ अब रमाइलो राम्रो रोड बनेको छ। त्यो नै एउटा विकासको एउटा पूर्वाधार हो, सुरुवात हो होइन। ती फुलहरूलाई फेरि हामी अर्को ठाउँमा फेरि रोपिसकेको छ भने त फेरि फुलहरू देख्न सक्छ नि त। र यो सहरलाई मेरो अनुरोध चाहिँ के भन्दा यो भोलि ठुलो सहर हुँदैछ, यो माथि डाँडाबाट हेर्दाखेरि लाग्छ कि वा बुटोल यस्तो भइसक्यो, भैरवा बुटोल भन्ने लाग्छ। यो बलबारी भयो, यो मङ्गलपुर के के भन्छ, यो सबै जोडिसकेको जस्तो लाग्छ मलाई। यो सहर चाहिँ अब यस्तो देखिनु पऱ्यो कि केही वर्ष पछाडि आर्थिक गतिविधि त यहाँ बढिहाल्छ होइन, यो सहर हरियो हुनु पऱ्यो। जस्तै ठुल्ठुलो सिमलको रुखहरू छ, काट्नु भएन, सकेसम्म संरक्षण गरिदिनु पऱ्यो। कसरी हो मिल्ने ठाउँमा होइन। नयाँ ठाउँमा चाहिँ फुलको त्यो पहिलाको जुन बुटोलमा जुन बाटोमा चाहिँ त्यो गुलमोहरको बुटहरू थिए, त्यो बुटहरू हुनु पऱ्यो। र माथि आकाशबाट जहाजबाट हेर्दाखेरि, हेलिकप्टरबाट हिँड्ने बेलामा जब चराले यसरी उडेर हेर्ने बेलामा चाहिँ बुटोल हरियो देखिनु पऱ्यो, रङ्गी बिरङ्गी फुलहरूले सजिएको देख्नु पऱ्यो।
अझै मलाई जोड्न मन लागेको कुरा बटौली होइन, बटौलीसँग लोकगीतको गहिरो साइनो छ।
हजुर, बटौली
बुटवल जसरी आधुनिक हुँदै गइरहेछ, त्यो बटौलीसँग जोडिएको लोकगीतको साइनोलाई यो आधुनिकता सँगसँगै अगाडि बढ्दाखेरि कसरी हामीले बचाउन सकिएला?
नयाँ लिने चिजमा चाहिँ हामीले जे पायो त्यही चिज, पुरानो चिजलाई थिचोमिचो गरेर फालिदिने होइन।
पुराना राम्रा चिजहरू छ भने ती चिजहरूलाई हामीले संरक्षण गर्न सक्नु पर्यो। संरक्षणको नाममा चाहिँ त्यो के भन्छ सहयोग लिएर होइन कि त्यसलाई व्यावसायिक तौरबाट सञ्चालनमा ल्याउनु पर्यो, होइन। अब अरू कुराहरू भने त समय परिवर्तनशील छ, सबै समयले बिस्तारै बिस्तारै त्यसलाई परिवर्तन गर्दै लैरहेको छ र समयअनुसार हामी चल्नु पर्यो र चलाउन सक्नु पर्यो। र बटौलीको जुन भनाइ हो, अब अनि हिजो नुन लिन आउने मान्छे पनि छैन, उसले त नुनै लिन आउने ठाउँ हो नि, उसले भर्ती हुन जाने केन्द्र हो, व्यवसाय व्यापार गर्दाखेरिको चाहिँ रेल मोटर आएको ठाउँ हो यो। अब ती चिजहरू अब बिस्तारै बिस्तारै त्यो परिवर्तनमा को क्रममा त्यो हराउँदै गएछ। तर भोलि यस्तो गरौँ न, सुनौलीबाट चाहिँ तपाईँको चाहिँ बटौलीसम्म चाहिँ रेल चाहिँ मेट्रो चलोस् न, सर चाहिँ रेल चलोस् रमाइलो देखिन्छ त, सजिलै भएन। रिङ रोडको परियोजनाहरू बनाउनु भएछ होला, अब धेरै कुराहरू छन् होला, तर यी सबै चिजहरू टेक्निकल टर्म्समा अरूले बनाउने चिजहरू भए, विद्वानहरूले गर्ने चिजहरू ती बन्दै जालान् बोलेको चिजहरूमा। तर हामीसँग भएको एउटै मात्र कुरा के हो भन्दाखेरि भाषा, संस्कार, त्यो चिजहरूलाई चाहिँ हामीले बचाउन सक्नु पर्यो। जस्तै अब थारू गाउँमा थारूको भाषाहरू लोप हुन लागिरहेछ कि, उनीहरूको संस्कृतिहरू बिग्रिरहेछ कि, अब पहाडबाट झरेको पहाडीको चाहिँ भनौँ न तपाईँको चुट्का गाउने चाहिँ टोली अब हराउन लागिरहेछ कि, यो भने यो सानसानो कुराहरू हुन्, मान्छेलाई नभई पनि हुँदैन जीवनमा, तर भए पनि ठिकै छ भन्ने चाहिँ मान्छेले व्यवस्था गरेका चिजहरू हुन्। अब योलाई कसरी भनौँ न, मन फाटेको जुन चाहिँ छ पहाड मधेस तराई भन्ने यो के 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 भनिरहेको बेलामा यो मिलाउने संरचनाहरू चाहिँ हामीले नै हो, यहीँका बासिन्दाहरूले हो। मैले अघि नै भने अरूले आएर गर्दिनँ, होइन।
अन्त्यमा
हजुर,
जीवन काँडा कि फुल?
जीवन दुवै हो, सुख छैन भने दुःख छैन, दुःख छैन भने सुख छैन। मान्छेलाई जे गरे पनि सुख छैन। मान्छेको जातै यस्तो हुन्छ कि जहिले पनि मान्छे खुसी हुन नजाने हो। अब चाहिँ खुसी हुन जान्नु पर्यो, किन जिन्दगीमा मान्छेको औसत आयु भनेको 70 वर्षदेखि 80 वर्ष हो। त्यति बाँच्नको निम्ति चाहिँ 30 वर्षसम्म त यताउति गर्दा बितिहाल्छ, त्यसपछि यताउति गर्दा 50 छुइहाल्छ, त्यसपछि 10 वर्ष काम गर्न सकिन्छ, 60 वर्षदेखि मान्छे खासै काम गर्नै सक्दैन। त्यही भएर जतिन्जेल बाँचिन्छ त्यो जिन्दगीलाई खुसी साथ सकेसम्म अर्कालाई अप्ठ्यारो नपर्ने किसिमले बाँच्ने र खुसी हुने कोसिस गर्ने, आफू खुसी हुने र अरूलाई पनि खुसी बनाउने कोसिस।
बुटवल एफएमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद र भोलिको कार्यक्रमको लागि सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद, भोलि भेटौँला।
बुटवल एफएममा कुराकानी गर्दै चर्चित गायक अमृत गुरुङ। नेपथ्यको टोलीले भोलि कालिका माध्यमिक विद्यालयको प्राङ्गणमा आफ्नो प्रस्तुति देखाउँदैछ, अर्थात् कन्सर्ट हुँदैछ र यो कन्सर्टको नारा चाहिँ एकताको लागि संगीत रहेको छ। हामी एकतामा बाँधिन सक्यौँ भने सुन्दर शान्त नेपाल आफ्नै अगाडि देख्न सक्छौँ। संगीतले हामी सबैलाई जोडोस्, यही शुभकामना र तपाईँ सबैलाई शुभरात्रि, शुभ सपनी। रमेश अर्याल आजलाई बिदा भए। नमस्ते।